साथीहरू, केही समय अघि भिभोले आफ्नो जेड सिरिजको स्मार्टफोन भिभो Z1 pro lunch गरेको थियो र यस्तैमा फेरि अर्को मिड रेन्ज सेगमेन्टको स्मार्टफोन भिभो S1 lunch गर्ने तयारी गरिरहेको छ। यो फोन इन्डोनेसियामा लन्च भइसकेको छ र छिट्टै यो फोन नेपालमा पनि लन्च गर्ने तयारी भइरहेको छ। यसमा तपाईँले लोवर मिड रेन्ज सेगमेन्टमा सुपर एमोलेड डिस्प्ले पाउन सक्नुहुन्छ। यसबाहेक यसमा in display fingerprint sensor, triple rear camera, 32 मेगापिक्सलको selfie camera र हिलियो P65को प्रोसेसर पाउन सक्नुहुन्छ। अनि साथीहरू, हिलियो P65 चाहिँ हिलियो P70 भन्दा 22% फास्टर रहेको छ। यस्तैमा साथीहरू, यदि तपाईँ यहाँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकन पनि अवश्य दबाउनुहोला। आजको यस भिडियोलाई हेर्दै गर्नुहोला र हामीले कुरा गर्नेछौँ भिभो S1को बारेमा, के छ यसको स्पेसिफिकेसन्स, कति हुनेछ यसको नेपाली बजार मूल्य र यो फोन नेपालमा कहिले लन्च हुन्छ भन्ने विषयमा। नमस्कार साथीहरू, म हुँ देवेन्द्र कुमार, टेक्निकल देवेन च्यानलमा तपाईँहरूलाई स्वागत छ। आउनुहोस्, सुरु गरौँ आजको यस। सब्सक्राइब गर्नुहोला टेक्निकल देवेन च्यानललाई र बेल आइकनलाई पनि दबाउनुहोला लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला देख्नको लागि। सुरु गरौँ यसको डिजाइनबाट। यसमा तपाईँले पाउन सक्नुहुन्छ पोलिकार्बोनेटको ब्याक, जुन चाहिँ ग्लासी ग्राडियन्ट फिनिसको साथमा आउनेवाला छ। अनि यसको साथमा यहाँ तपाईँले पाउन सक्नुहुन्छ ट्रिपल रियर क्यामेरा। यदि यसको फ्रन्ट साइडको कुरा गर्ने हो भने यसमा तपाईँले पाउन सक्नुहुन्छ 6.38 inch full HD plus water drop notch display पाउन सक्नुहुन्छ, जुन चाहिँ सुपर एमोलेड प्यानल हुनेछ। अनि यसको साथमा यो फोनमा इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर पनि दिइएको छ। साथीहरू, यदि यसको प्रोसेसरको कुरा गर्ने हो भने यसमा तपाईँले पाउन सक्नुहुन्छ मिडियाटेकको हिलियो P65को प्रोसेसर, जुन चाहिँ रियलमी 3मा आउनेवाला P70 प्रोसेसरभन्दा 22% बढी फास्टर छ। यसबाहेक यो फोनमा तपाईँले पाउन सक्नुहुन्छ एन्ड्रोइड पाईको सपोर्ट, जुन चाहिँ फनटच ओएसको साथमा आउनेछ। अनि यो फोन तपाईँले तिनवटा भेरिएन्टमा पाउन सक्नुहुन्छ, 4 GB 64 GB, 4 GB 128 GB अनि 6 GB 128 GB। अब कुरा गरौँ क्यामेराको बारेमा। यहाँ तपाईँले यसको रियर साइडमा पाउन सक्नुहुन्छ ट्रिपल रियर क्यामेरा, जसको मेन सेन्सर हुनेवाला छ 16 मेगापिक्सलको। अनि यसको साथमा 8 मेगापिक्सलको सुपर वाइड एङ्गल लेन्स अनि 4 मेगापिक्सलको एउटा डेप्थ सेन्सर हुनेवाला छ। साथीहरू, यदि यसको फ्रन्ट क्यामेराको कुरा गर्ने हो भने यसमा तपाईँले पाउन सक्नुहुन्छ 32 मेगापिक्सलको सेल्फी क्यामेरा। साथीहरू, यसको क्यामेरा पर्फर्मेन्सको कुरा गर्ने हो भने 35,000 मुनिका फोनहरूमा भन्दा यसमा एकदम राम्रो क्यामेरा पर्फर्मेन्स हुनेवाला छ। साथीहरू, यदि यस फोनको ब्याट्रीको कुरा गर्ने हो भने यसमा तपाईँले पाउन सक्नुहुन्छ 4500 एमएचको ब्याट्री, जुन चाहिँ डुअल इन्जिन फास्ट चार्जिङको साथमा आउनेवाला छ। अनि यसको साथमा 18 वाटको फास्ट चार्जर बक्स पनि भित्रै पाउन सक्नुहुन्छ। तर साथीहरू, यस फोनमा टाइप सी पोर्ट भने दिएको छैन। साथीहरू, अब कुरा गरौँ भिभो S1को प्राइसको बारेमा। यो फोन एउटा अनलाइन सेन्ट्रिक डिभाइस हुनेवाला छ, त्यसैले यसको प्राइस पनि एग्रेसिभ हुनेवाला छ। यसको प्राइस एनाउन्स त भएको छैन, तर मलाई लाग्छ यो फोनको प्राइस 30,000देखि 36,000को बिचमा हुनसक्छ। साथीहरू, यहाँ तपाईँले 30देखि 35,000को मूल्यमा पाउन सक्नुहुन्छ super AMOLED display, in display fingerprint sensor, 32 मेगापिक्सलको selfie camera, triple rear camera। त्यसैले साथीहरू, यो फोन एकदम राम्रो अप्सन हुनेवाला छ, किनकि यो प्राइस सेगमेन्टमा आउनेवाला कुनै पनि फोनमा हामीले यति धेरै फिचर्स पाउन सक्दैनौँ। अनि साथीहरू, अब कुरा गरौँ यसको लन्च डेटको बारेमा। यो फोन इन्डोनेसियामा लन्च भइसकेको छ अनि अब एक दुई हप्ताभित्र नै यो फोन नेपालमा पनि लन्च हुनेवाला छ। यो फोन जुलाईको लास्ट विक या अगस्तको फर्स्ट विकमा लन्च हुन सक्छ। साथीहरू, यही नै थियो भिभो S1को केही कन्फर्म स्पेसिफिकेसन्स, लन्च डेट र प्राइस। आशा गर्दछु तपाईँहरूलाई यो भिडियो पक्कै पनि राम्रो लाग्यो होला। यदि यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल आइकन पनि दबाउनुहोला, ताकि तपाईँलाई यस्तै भिडियोजको नोटिफिकेसन मिल्दै गरोस्। आगामी दिनहरूमा हामी तपाईँहरूको लागि यस्तै टेक रिलेटेड भिडियोज लिएर उपस्थित हुने नै छौँ। Thanks for watching, goodbye।